यो तामाङ कथानक चलचित्र क्रिपको सुटिङ युनिट अहिले रोसी खोलाको खक्सी भन्ने ठाउँमा छ। यहाँ सब कलाकारहरू माछा मार्ने काम भइरहेछ। यहाँ यो हो हाम्रो फिल्मको स्याक्टा भन्ने एउटा छुट्टै क्यारेक्टर हो। यो दुईवटा डनको एक डन हो यो स्याक्टा, यसको नाम हो स्याक्टा। त्यसपछि आयो यो हाम्रो नायिका लक्ष्मी मोक्तान। लक्ष्मी मोक्तान के भन्न चाहनुहुन्छ?
केही पनि भन्दिनँ।
सुटिङ रिपोर्ट। अब यता यो खोलाको छेउमा हाम्रो डाइरेक्टर हुनुहुन्छ अमृत लामा। अमृत लामाजी, तपाईँले डाइरेक्सन गर्नुभएको यो पहिलो, दोस्रो, तेस्रो के हो यो?
हजुर, अब यो म म्युजिक डिरेक्टर हुँ मेन त होइन। अब आफूले साथीहरूले अब यो फिल्मको स्क्रिप्ट राइटिङ सबै मैले गरेको हुँदा र मसँग त्यो क्षमताको अपेक्षा उहाँहरूले राखेर जुन जिम्मेवारी दिनुभएको छ नि मलाई, त्यसलाई मैले 100% निर्वाह गर्ने प्रयास गरेको छु।
हजुर हजुर हजुर
अब त्यसको रिजल्ट त अब तपाईँहरूले अब पनि हिजो अस्तिको सुटिङमा देखिसक्नु भयो होइन।
हजुर।
अब कतिको प्रभाव पर्छ अझ त्यो फिल्म सकेर फाइनल हुन्छ नि, फाइनल भएर त्यसको प्रदर्शन हुने बेलामै थाहा हुन्छ तपाईँको।
तपाईँलाई यो लोकेसन चाहिँ कस्तो लाग्यो, खक्सी भन्ने ठाउँ?
अब एउटा तामाङ बस्ती हो होइन, तामाङहरूको कथा बोकेको फिल्ममा तामाङहरू नै निर्वाह अब बस्ने भूगोलमा परिवेशमा सुटिङ गर्दाखेरि कतिपय अब रहनसहनका कुराहरू, संस्कारका कुराहरू होइन, यस्ता वातावरणका हरेक तरिकाले मिलेको छ तपाईँको। अब हामीले जति पनि परिकल्पना गरेर आएका थियौँ त्यो अनुसारको स्पोटहरू भेटेका छौँ होइन। अब आज हाम्रो सुटिङ लगभग अब 4-5 सिन बाँकी छ, त्यो सिध्याएर हामी आज काठमाडौँ प्रस्थान गर्छौँ।
तपाईँलाई सुटिङ गर्नलाई स्पोर्टले अब यो सिनले मागेको चिजहरू पाउनु भएको छ, सजिलै पाउनु भएको छ कि अलिक गाह्रो भएको छ तपाईँलाई?
होइन, यता अब त्यो कतिपय प्रोपर्टी जम्मा गर्ने विषयमा अलिकति टाइम लगाएर अस्ति हामी एक दिन अल्मल्यौँ होइन। तर पनि अब आजको लागि त अब एकुरेट स्पोटमा आइपुगेका छौँ। आशा छ आजको सुटिङ चाँडै हुन्छ तपाईँको।
हजुरलाई धन्यवाद।
Thank you. है।
उहाँ हुनुहुन्छ सन्तु गुरुङ, उहाँ लाइटम्यान चुरोट खाँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो स्याक्टाको बोडीगार्ड, त्यसै गरी उहाँ पनि हुनुहुन्छ स्याक्टाकै बोडीगार्ड।
पुरा के के गर्दैछ अब?
यहाँ हुनुहुन्छ हाम्रो क्यामराम्यान
फोटो सेसनमा बिजी छु म।
रवि कोइराला। रवि कोइरालाज्यू, हजुरलाई स्वागत छ।
नमस्ते, भन्नु।
हजुर, आफ्नो भाषाभन्दा नि यो फरक भाषा फिल्महरू खिच्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई निकै रमाइलो लागिरहेछ। भाषा नबुझे पनि सर्टहरू डाइरेक्टर साहबले बुझाउनु भएको छ, त्यही अनुसार मैले खिचिरहेको छु। काम गर्न सजिलो भइरहेछ।
योभन्दा अगाडि तपाईँले यस्तै अरू भाषाहरूको फिल्महरू गर्नुभएको थियो?
गरेको थिएँ, तामाङ भाषाकै गरेको थिएँ धेरै, भोजपुरी गरेको छु, थारू भाषा गरेको छु, विभिन्न भाषाभाषीको मैले गरिरहेकै छु।
अनि तपाईँलाई अरू फिल्म र यो फिल्ममा के फरक पाउनुभयो?
अब यो रोसी खोला भन्ने सुन्दर ठाउँ रहेछ, अरूभन्दा पनि मलाई लोकेसनले चाहिँ प्रभाव पारिरहेको छ।
हस् त हजुर, thank you.
हस्, धन्यवाद।
यसै गरी हाम्रो युनिटका कलाकारहरू सबै खोलातिर रमाइरहेको अवस्था छ। यतिखेर हुनुहुन्छ निर्माता प्रोड्युसर मनोज लामा। मनोज लामाजी, तपाईँले यहाँ ल्याउनुको कारण चाहिँ के हो यो खक्सी भन्ने ठाउँमा?
अब के भन्नु भाइ, अब यो त अब यत्रो सुन्दर, अब यत्रो खोला बगिरहेछ, अब यो हामीलाई अब फिल्ममा चाहिने सिनहरू सबै यहीँ छ, त्यही कारणले पनि अब खाक्सी रोजेको हो। र मलाई
खक्सीमा आउँदा तपाईँलाई कतिको सन्तुष्टि मिलिरहेछ?
धेरै सन्तुष्टि छ, किनभने अब यहाँ साथीहरू पनि अब यतैको भएको हुनाले एकदमै सन्तुष्टि छु म।
सुनिन्छ हजुरको घर तिमाल, तिमालमै तामाङ फिल्मको लागि सुटेबल ठाउँ भन्ने सुनिन्छ, तर तपाईँ त तामाङ फिल्मको लागि तिमाल छोडेर यहाँ रोसी खोला पो आउनुभयो त, यसमा केही कारण होला, हुनसक्छ?
अब तिमालमा अब कति प्राय फिल्महरू प्राय अब सबै तिमालमै सुटिङ हुन्छ, अब त्यो कारणले अब यो एउटा नयाँ नौलो ठाउँ पनि हो, त्यही कारण पनि हो। अब तिमालमै गर्नुपर्छ भन्ने पनि छैन। अब यो बुद्ध चित्रमाला पहिले भन्थ्यो तिमालमा मात्रै फल्छ, तर अहिले जहाँसुकै फल्न थालेछ, त्यो कारणले अब यो हामीलाई खाक्सी पनि ठिक छ।
अनि हजुर आफै प्रोड्युसर हो, आफै कलाकार पनि भन्ने सुनेको थियो, तपाईँ कुन रोल गर्दै हुनुहुन्छ?
म एउटा अब तपाईँको समाजसेवा जस्तो पनि हो, अब एउटा भिलेन भनेपछि अब तपाईँ आफै पनि बुझ्नुहोस्, अब भिलेन भनेको त छुट्टै पनि खलनायक पनि हो म।
भनेपछि तपाईँ खलनायक भयो। खलनायकको भूमिका के के गर्न मनपर्छ तपाईँलाई?
अब खलनायकको भूमिका भनेको त सबै कुरा अब सबै दर्शकहरूलाई पनि थाहा भएकै कुरा हो। अब खलनायकले के गर्छ, अब अलिकति नराम्रो क्यारेक्टर देखाउने हो, त्यति हो।
अनि तपाईँ लास्टमा दर्शकलाई चाहिँ के भन्नुहुन्छ यो क्रिप चलचित्रको बारेमा?
क्रिप चलचित्रको बारेमा भन्दा पनि मैले भनिरहनु भन्दा पनि पछि दर्शकले नै मूल्याङ्कन गर्ने कुरा हो। अब यो चाहिँ दर्शकलाई नै छोडिदिनु उचित लाग्छ मलाई।
हस् त, धन्यवाद। अनि यता हुनुहुन्छ हाम्रो तामाङ कथानक चलचित्र क्रिपको आङी आमाहरू। अनि म तामाङ भाषाबाट प्रश्न गर्दैछु। आङी, ह्राङदा चु रोल क्लाङ्बा सेम तिलासी तजी?
तिला तजी रो। रहर तजी।
तिलासी रहर खजी? चु फिल्म क्लाङ्बा ह्राङदा ज्यबा म्हन्बा मुला?
म्हन्बा।
यसै गरी अर्को आमा हुनुहुन्छ जुन हामी बस्ने घरको। आङी, चु सुटिङ युनिटगदेसे ह्राङदा दुःख पिन्बा मुला?
हजुर। तिले दुःख पिन्नो ङादाम, दुःखम तिले आतबा मल तबम।
ए, आनाम ह्राङदा ज्यबान मुला?
ज्यबान मुला ङादाम।
ह्राङसे फिल्म क्लाङ्स्युजी?
हाइ क्लाङ्बाम क्लाङ्जी माले ज्यबा।
हाँस्नुभयो है। यसै गरी बाउको क्यारेक्टर गर्दै हुनुहुन्छ। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम कालिदास तामाङ।
कालिदास तामाङ। हजुर। तपाईँलाई म नि फिल्म खेल्छु भनेर सोच्नु भएको थियो?
सोचेरै खेलेको हो।
कस्तो लाग्यो तपाईँलाई आफ्नो रोल?
राम्रो लाग्यो।
सन्तुष्ट छ, होइन?
एकदम सन्तुष्ट।
ल, धन्यवाद।
धन्यवाद।
अब यता हुनुहुन्छ मेकअप म्यानले, मेकअप आर्टिस्टले मेकअप गरिरहेछ। यसमा स्याक्टा पनि सँगै छ। यो मेकअप म्यान शङ्कर बडाल। यसलाई चाहिँ बेला बेलामा ट्वाकेन्द्र पनि भन्ने गर्छन्। यता छ हाम्रो अर्को बोस, भिलेनको बोस स्याक्टा, नामै युनिक छ। नामले उसलाई अहिलेदेखि नै चर्चा भइरहेछ। अब फिल्म चलेपछि गाह्रो हुन्छ होला जस्तो लाग्यो। स्याक्टाजी, तपाईँलाई अहिलेदेखि यस्तो सबैले स्याक्टा स्याक्टा भन्न थाल्यो, पछि के हुन्छ कि भन्ने आशा छ कि छैन?
आशा छ मलाई। हजुर।
यो फिल्म तपाईँलाई कस्तो लागिरहेछ?
यस, रमाइलो भइरहेछ, राम्रो लागिरहेछ।
यो फिल्म राम्रो बन्छ जस्तो लागिरहेछ?
बन्छ। सबै साथीभाइहरूले राम्रो आफ्नो आफ्नो ठाउँमा आफू आफूले राम्रो रोल राम्रो गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अवश्य हुन्छ, होइन?
अवश्य हुन्छ।
ल, हजुरलाई नि धन्यवाद।
ओके।
यो हो सुटिङ रिपोर्ट रोसी खोला खाक्सी, जुन तामाङ बस्तीको ठाउँ।